केटीले तपाईलाई माया गरेकी छिन् कि माया गरेकी छैनन् कसरी थाहा पाउने? तपाईलाई उनले साँचो माया गरेकी छिन् भने यस्ता स्पष्ट लक्षणहरू देखिन्छन्। यो केटीले तपाईलाई माया गर्छे, तर उसले यो माया तपाईलाई देखाउने कोसिस गरिरहेकी छैनन्। उनको यस्तो व्यवहारले तपाई कन्फ्युज हुनुहुन्छ, केटीले माया गर्छिन् कि गर्दिनन् भनेर। हुनसक्छ उनले तपाईलाई धेरै माया गर्छिन्, तर तपाईसँग डराएर भन्न बोल्न नसकेको पनि हुनसक्छ। तपाईलाई आफ्ना मनका कुरा भन्न नसक्ने अरू विविध कारणहरू पनि हुन सक्छन्। उनको मायाको कुरा तपाईले बुझ्ने कोसिस गर्नु भएन यति बेला भनेदेखि तपाईले जीवनभरमा पनि थाहा पाउन सक्नुहुन्न उनले तपाईलाई माया गरेकी थिइन् वा थिएनन्। त्यसैले म आज तपाईलाई यस्ता 9 संकेतहरू बताउन गइरहेको छु, जुन संकेतले तपाईले स्पष्ट थाहा पाउन सक्नुहुन्छ उनले तपाईलाई माया गरेकी छिन् वा छैनन् भन्ने। जब कुनै केटीले केटालाई मन पराउँछन् भने उनले यो कुरा बाहिर देखाउन चाहन्नन्, किनकि कहिलेकाहीँ केटाहरूले रिजेक्ट गरिदिन्छन् त कहिलेकाहीँ मनको डरले वा लाजले वा शरमको कारणबाट पनि उनीहरूले बताउन सकिरहेका हुँदैनन्। यो भिडियो हेरिसकेपछि तपाईले चाहनुभयो भने यस्ता लक्षण देखाउने महिला वा केटीहरूलाई तपाईले सिधै प्रपोज गर्न सक्नुहुन्छ वा I love you भन्न सक्नुहुन्छ। नम्बर 1 मा केटीले I game खेल्छिन्। उनले तपाईसँग I game खेलिरहेकी हुन्छन्। तपाईलाई चाहेकी छिन् भने तपाईसँग I game खेल्छिन्। आँखा भनेको दिलको झ्याल हो। प्रायः केटीहरू आफ्नो मनको कुरा, जुन मनको कुनामा रहेको मायाको कुरा छ त्यो भन्न चाहँदैनन् र यो बाहिर देखाउन पनि चाहँदैनन्। जब तपाईको आँखा उसँग जुत्छ तब उनले अर्कोतिर हेर्छिन्, किनकि उनले तपाईलाई माया गर्छ भन्ने कुरा ऊ लुकाउन सकुन्जेल लुकाउन खोज्छिन् र तपाईको प्रतिक्रियाको खोजीमा हुन्छन्। त्यसैले उनको आँखा जहिले पनि तपाईतिरै रहन्छ। उनले चाहिँ तपाईलाई पछ्याइरहेको हुन्छ उनको आँखाले। यसैगरी नम्बर 2 मा उनले तपाईलाई एप्रिसिएट गर्छिन्। उनले तपाईलाई माया गरेकी छिन् भने उनले तपाईको हरेक कुरामा एप्रिसिएट गरेकी हुन्छन्। केटीले जब कसैलाई माया गर्छन् तब उनलाई आफ्नो फिलिङ्सलाई कन्ट्रोल गर्न एकदम कठिन हुन्छ। त्यसैले तपाईलाई उनले सानोभन्दा सानो कुराहरूमा पनि एप्रिसिएट गरिरहेको तपाईले पाउनुहुन्छ। नम्बर 3 मा उनी तपाईसँग हमेसा मुस्कुराइरहेको तपाईले पाउनुहुन्छ। केटीहरूले मुस्कान त हरेकलाई दिन्छन्, हरेक व्यक्तिहरूलाई दिन्छन्, तर यो छुट्टै मुस्कान जुन एक केटीले आफ्नो भनिएको केटाहरूलाई मात्र वा केटालाई मात्र दिन्छन्, जसले एक अर्कालाई मन पराएका हुन्छन्। कुनै विषयमा तपाई दुईजना कुराकानी गर्दै हुनुहुन्छ र यो बेलामा दुवैको आँखा जुध्यो नि हो, यो बेलामा उनले एक किसिमको छुट्टै मायाको मुस्कान दिन्छन् अनि तपाईको गोप्य रूपबाट पनि उनले प्रशंसा गर्छिन् वा भित्रैदेखि गदगद खुसी हुन्छन्। उनको आँखाले कहिले पनि झुट बोल्दैन। जब तपाईलाई उनको आँखाले देख्छ नि तब उनी बिस्तारै मुस्कुराउँछिन्। यो यस्तो भयो भने पनि तपाईले बुझ्नुहोला उनले मलाई माया गरेकी छिन्, त अटोमेटिक बुझिहालिन्छ, हैन? नम्बर 4 मा उनले तपाईको एकदम केयर गर्छिन्। जब तपाई बिरामी भएको कुरा कसैलाई भन्नुहुन्छ वा उनले यो कुरा थाहा पाउँछिन् तब उनले तपाईको असली प्यार त्यति बेला पनि थाहा पाउनुहुन्छ। अरू कसैलाई माया गर्नु त फरक कुरा हो, तर तपाईको विषयलाई लिएर हरेक कुरामा चिन्ता गर्ने व्यक्ति तपाईले उनैलाई पाउनुहुन्छ जुन केटीले तपाईलाई चाहिरहेकी छिन्। किनकि उनले तपाईलाई बिरामी भएको थाहा पाउने बित्तिकै म्यासेज गर्ने वा कल गर्ने गर्छिन्। जब तपाईसँग उनको भेट हुन्छ नि, उनले फर्स्टमै सोध्छिन् कि तपाईलाई कस्तो छ, ठिक भयो भनेर। नम्बर 6 मा तपाईलाई माया गर्ने केटीले तपाईको हरेक चिजको अवलोकन गर्छिन्। जस्तै तपाईलाई के मनपर्छ उसको पनि रुचि त्यही चिज बन्न जान्छ। जब तपाईको रुचि पत्ता लाग्छ र तब उनले तपाईको मनपर्ने गीत, कपडा, खाना, सङ्गीत, फिल्म इत्यादिको बारेमा खोज्न लाग्छन्, किनकि यो सब कुरामा तपाईको इन्ट्रेस्ट छ र उनको पनि यिनै कुराहरूमा इन्ट्रेस्ट हुन्छ र यिनै कुराहरूलाई आफ्नो प्यारो बनाउन लाग्छन्। तपाईको रोजाइ वा तपाईको मन परेको वस्तु नै उनको पनि मन परेको चिज वा वस्तु हुन जान्छ। यसैगरी नम्बर 7 मा उनी उसै तरिकाले तयार हुन्छन् जुन तपाईलाई राम्रो लाग्छ। आफ्नो कुराकानीको क्रममा तपाईले उनलाई भन्नुहुन्छ कि तिमीले यसो गर्दा राम्रो देखिन्छ वा तिमीले यसो गरिदिएदेखि राम्रो हुन्थ्यो भनेर तपाई भन्नुहुन्छ भने त्यही अनुसार उनले आफूलाई घर, कलेज वा अफिस वा अन्यत्र पनि बनाउने कोसिस गर्छिन्। अब अझै तपाईलाई उनको मायामा शङ्का छ भने नम्बर 8 मा तपाईँ उनको साथीहरूको बारेमा जान्नुहुन्न र पनि तपाईँलाई फेसबुक, इन्स्टाग्राम वा सामाजिक सञ्जालमा फलो रिक्वेस्ट आउन लाग्छ, किनकि तपाईँको बारेमा उनले आफ्ना साथीहरूलाई बताइसकेकी हुन्छन्, नत्र तपाईँको बारेमा यति धेरै चासो कसले राख्छ र? एकचोटि सामाजिक सञ्जालमा पनि विचार गर्नुहोला। अनि नम्बर 9 मा उनले हरेक दिन तपाईँलाई म्यासेज गर्छिन्। प्रत्येक दिन तपाईँ सुत्ने बेलामा गुड नाइट भन्छन् र राति अबेर तपाईँलाई म्यासेज गरेर सोध्छिन् कि के गरिरहेछौ। यति गर्ने जुन कुनै केटीले तपाईँलाई चाहिरहेकी छिन्, यो कुरा तपाईँले बुझ्नै पर्ने हुन्छ र बुझ्नुहोला। अहिले मैले बताएको 9 लक्षणमा तपाईँसँग कतिवटा लक्षणहरू मिल्छन् कमेन्ट गर्नुहोला। तपाईँ भ्रममा हुनुहुन्छ भने तपाईँलाई यो 9 लक्षणले माया गरेको छ कि छैन छुट्याउन काफी मद्दत गर्नेछ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला।